नमस्कार दर्शकवृन्द, म नवराज चालिसे आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। दर्शकवृन्द, आर्थिक कार्यक्रम बीज टकमा हामीले अर्थतन्त्रका समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने गरेका छौँ। पछिल्लो पटक जेनजी आन्दोलनले नेपालको शेयर बजारलाई निकै प्रभावित बनाएको छ। त्यसो त राजनीतिक अवस्था अनुसार अथवा हरेक राजनीतिक परिवर्तन र राजनीतिक अस्थिरताले नेपालको शेयर बजारमा लगानीकर्ताहरूलाई प्रभावित पार्ने गरेको छ र नेपालको शेयर बजारमा चलखेल पनि व्यापक रूपमा हुने गरेको छ। टाठा बाठाहरूले शेयर बजारमा निकै चलखेल गर्ने गरेको योभन्दा अगाडिका विषयवस्तु पनि हुन्। तर यसपटक जेनजी आन्दोलन युवा पुस्ताले अगाडि सारेको जेनजी आन्दोलनपछि खुलेको शेयर बजारमा यसपटक भारी गिरावट आएको छ। 6%ले बजार घटेको छ र हाल बजारमा चाहिँ 2500 अथवा 2511 अङ्कमा बजार कायम रहेको छ। बिहिबारको बजारमा 3 पटकसम्म नेगेटिभ सर्किट ब्रेक लागेर बजार बन्द भएको छ। बजार धेरै बेरसम्म थेग्न सकेन बजारले। आखिर नेपालको शेयर बजारमा यस्तो खालको प्रभाव किन पर्यो? यस खालको शेयर बजारमा पर्ने प्रभावमा के कस्ता चाहिँ अथवा कसको हात छ भन्ने पनि विषयहरू उठ्ने गर्छ। आज हामी यसै विषयमा जेनजी आन्दोलनपछि नेपालको शेयर बजारमा परेको प्रभाव बारेमा र युवा शेयर लगानीकर्ता तथा विश्लेषक सागर कँडेल हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते सर।
सागरजी, तपाईँ आफै पनि एउटा युवा पुस्ताको लगानीकर्ता हुनुहुन्छ, एउटा जोसिलो खालको होइन, र पेसाले अटोमोबाइल इन्जिनियर पनि भइसक्नु भएको, तर पनि लगानीकर्ताको रूपमा अहिले उदाइरहनु भएको छ शेयर बजारमा।
हजुर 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 हजुर।
जेनजी आन्दोलनपछि शेयर बजारमा परेको प्रभावलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो खालको आन्दोलनहरू चाहिँ नेपालमा तपाईँको भनौँ विगतको चाहिँ लगभग लगभग 20 वर्षको हाराहारीमा चाहिँ भइरहेको हो। अनि र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जुन तरिकाले चाहिँ भौतिक रूपमा चाहिँ धेरै बिल्डिङहरूमा चाहिँ क्षति भएको छ, धेरै ठाउँमा आगजनी भएको छ। अब यो कुराहरूले गर्दाखेरि चाहिँ अब जेनरल लगानीकर्ताहरूमा चाहिँ सेन्टिमेन्ट कस्तो भयो भन्दाखेरि तपाईँको अब चाहिँ देश फेरि उठ्नको लागि केही समय लाग्ने हो कि, अब चाहिँ देश फेरि चाहिँ केही वर्ष चाहिँ पछाडि धकेलिने हो कि, विकासको क्रम चाहिँ केही बिस्तारै चाहिँ अगाडि बढ्ने हो कि भन्ने खालको डर र त्रासको माहौलले गर्दाखेरि चाहिँ हिजोको दिन चाहिँ मार्केट केही घटेको थियो।
जस्तो बिहिबारको शेयर बजार चाहिँ जेनजी आन्दोलन पछाडि खुलेको शेयर बजार थियो होइन, जसमा चाहिँ 3 पटकसम्म नेगेटिभ सर्किट ब्रेक लाग्यो र बजार चाहिँ एकदमै घट्यो।
हजुर हजुर हजुर।
यो अवस्था किन यो खालको अवस्था आयो एक्कासी?
यो अवस्था आउनमा चाहिँ केही दुई तिनवटा कुराहरू छन् सायद भनौँ। अब अहिलेको अवस्थामा चाहिँ तपाईँको नेपालको इतिहासमै चाहिँ यसरी चाहिँ नेगेटिभ सर्किट ब्रेक लागेर 6%ले नै चाहिँ मार्केट बन्द भएको चाहिँ पछिल्लो 5 वर्ष यतापछि बल्ल भएको हो। अहिले भनेको रिसेन्टको चाहिँ 5 वर्षसम्म त त्यो नेपालको सेयर बजारमा यसरी 6%को चाहिँ नेगेटिभ सर्किट लागेको पनि थिएन। अनि हिजो चाहिँ नेगेटिभ सर्किट लाग्दै गर्दाखेरि एक त अब सबैजनाको मनोबल कमजोर पनि हुनु, देश छिटो अगाडि बढ्दैन कि फेरि द्वन्द्वको रूपमा चाहिँ अगाडि बढ्छ, अथवा भनौँ अहिले पनि अवस्था चाहिँ बल्ल सामान्य हुँदैछ, अझै पनि चाहिँ फेरि केही बिचमा विद्रोहहरू आउने हो कि होइन, अब फेरि चाहिँ देश पछाडि सर्ने हो कि भन्ने कुराहरूले चाहिँ धेरै अन्यलता पनि भयो। र यो बिचमा चाहिँ कस्तो पनि भएको छ भन्दाखेरि तपाईँको यदि म चाहिँ ठुलो लगानीकर्ता हो भने मान्नु है, यदि म चाहिँ ठुलो लगानीकर्ता हो भने चाहिँ हिजोको दिन चाहिँ मेरो लागि एउटा अवसर थियो। र हिजोको दिन चाहिँ मैले मार्केटलाई अब भनौँ न जस्तो कि म लगायत चाहिँ मेरो 10 जना ठुलो लगानीकर्ताहरू मिल्ने हो भने मात्रै पनि नेपालको सेयर बजारमा अलमोस्ट भनौँ 1 खर्बभन्दा बेसीको चाहिँ उहाँहरूको सेयर बजारको लगानी चाहिँ जुट्छ होइन। अनि हिजोको दिन चाहिँ लगभग लगभग 1 अर्ब हाराहारीको मात्रै चाहिँ बजारमा कारोबार भएको छ। अब अलिकति प्रेसर दिएर हिजोको दिन नेगेटिभ सर्किट लगाउने बित्तिकै त अब मान्छे भोलि आइतबार खुल्ने बित्तिकै फेरि आत्तिने भयो होइन। अब तपाईँको मान्छेहरू झनै धेरै आत्तिनुहुन्छ, अनि त्यो आत्तिको बेलामा चाहिँ उहाँहरूको लागि त एउटा अपर्च्युनिटी हो नि त, यसरी चाहिँ मार्केट तल आएको बेलामा किन्नको लागि। यसरी 6% तल पाइरहेको छु मैले सेयर भनेपछि त हिजोको दिन अलिकति प्रेसर गरेर मैले नै मार्केट नेगेटिभ गराउनु मद्दत गरेँ भने त आइतबार मैले धेरै सेयर किन्न पाउने भयो नि त। त्यो कारणहरूले हजुर
भनेपछि यसमा ठुला लगानीकर्ताहरूको चलखेल हुनसक्छ होइन?
चलखेल छ अलिकति।
जस्तो अब तपाईँले अघि भन्नुभयो नि, ठुला लगानीकर्ताले साना लगानीकर्तालाई यस्तो अप्ठ्यारो परिस्थितिमा खाइदिन सक्छन्।
हजुर हजुर हो
अब साना लगानीकर्ता डराएर सेयर बेच्न थाल्छन्, ठुलाले लगानीकर्ताले त्यसलाई खरिद गर्छन्, होल्ड गर्छन् र मौका पर्दा बजारमा चहलपहल हुन्छ होइन।
हो एकदमै हो।
अब यस्तो अवस्थामा साना लगानीकर्ताको जहिले पनि यस्तै खालको अवस्था आइरहेको छ। विभिन्न खालको परिस्थितिमा साना लगानीकर्ताहरू डुब्ने गर्छन्, जोखिममा पर्ने गर्छन्।
हजुर
तपाईँले यो साना लगानीकर्ताको भावना र मर्मलाई नै बुझ्नु भएको छ, जहाँसम्म के भन्नुहुन्छ?
हजुर हो। साना लगानीकर्ताको हितको पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो नेपालकै चाहिँ नियामककारी निकाय पनि अलिकति भनौँ न त्यति गतिलो नभएको, पारदर्शी नभएको कारणले गर्दाखेरि पनि चाहिँ सानातिना लगानीकर्ताहरूलाई धेरै समस्या चाहिँ परेको छ। जस्तो कि भनौँ न अब कलरिङकोदेखि लिएर स्टकहरू कुनै सानो प्राइसमा टन्न किनेर त्यसपछि माथि लगेर बेचिरहेको हामीले बजारमा प्रशस्त उदाहरणहरू देखिरहेका छौँ होइन। त्यो भनेको त्यो गर्नै पाइँदैन भन्ने नै होइन। अब त्यस्तो के हुन्छ भन्दाखेरि संसारभरि यो चाहिँ तपाईँको कस्तो रहेछ भन्दाखेरि भ्रष्टाचार जस्तै रहेछ क्या, त्यसलाई न्यूनीकरण चाहिँ गर्न सकियो अब, तर त्यसलाई चाहिँ टोटल्ली जिरो नै बनाउने, निर्मूल नै पार्ने भनेर त्यसरी निर्मूल नै पार्नु पनि सम्भव चाहिँ छैन, किनकि सेयर बजार पनि आफ्नै नीति नियमले चाहिँ बाँधिया हुन्छ होइन। अनि अब जेनरल पब्लिक र भनौँ साना लगानीकर्ताहरूको हितमा भन्दाखेरि नियामककारी निकाय राम्रो हुन पर्यो होइन, राम्रो राम्रो कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न दिनु पर्यो। अब तपाईँको फन्डामेन्टलै पनि तपाईँको कम्पनीले रिपोर्टै पनि बिगारेर अनि त्यसपछि चाहिँ भनौँ न अब जस्तो कि मानौँ मेरो एउटा कम्पनी छ, मलाई चाहिँ अब मैले त्यो कम्पनी सञ्चालन गर्दा गर्दै चाहिँ त्यो मेरो कम्पनी डुब्यो, अनि त्यसपछि अब त्यो कम्पनीको पैसा उठाउनुको लागि मात्रै पनि यहाँ केसम्म हुन्छ भन्दाखेरि चाहिँ अब मैले 3 वर्ष लगातार चाहिँ आफ्नो कम्पनी चाहिँ फाइदामा गएको मैले रिपोर्ट देखाइदिन्छु, अब दायाँ बायाँ मिलाएर होइन, अनि त्यसपछिबाट चाहिँ मैले आइपिओ निकाल्छु। आइपिओ निकालिसकेपछि नेपालमा अहिले आइपिओ भनेपछि यति बिगबिगी छ कि कसैले नगर्ने भन्ने त कुरै छैन, सबैले भरिहाल्नुहुन्छ। अब सबैजनाले भरेको पैसा त अब कहाँ आउने भन्दा हो एकदमै।
आइपिओ भन्ने बित्तिकै आँखा चिम्लेर भर्ने प्रवृत्ति छ नि त।
अनि त्यसले गर्दाखेरि पनि चाहिँ यहाँ समस्याहरू आएको छ। अब मेरो डुबेको कम्पनी त मैले आइपिओ निकालेर पैसा उठाएर मैले आफू त बचेँ नि त। अब यो कुरा चाहिँ जेनरल पब्लिकलाई कसले भनिदिनु होइन। यसरी तपाईँको कुनै पनि प्रोग्रामहरूमा पनि अलिकति खुलस्त भएर चाहिँ कसैले पनि यो कुराहरू एक्सप्लेन पनि गर्नुहुन्न। अब त्यही माथि अझ मानौँ यदि त्यो आइपिओ निकालेको चाहिँ मेरै कम्पनी थियो भने मैले बजारमा गएर त भन्ने कुरा पनि भएन होइन, मैले त आफैले पैसा उठाउँदैछु भनेको समस्याहरू चाहिँ धेरै छन्। अब समस्याको समाधान चाहिँ अब चाहिँ निर्माण भएको सरकारले पनि केही चाहिँ सहजीकरण गरेर यो सबै समस्याको समाधानहरू पनि चाहिँ छिटै निस्किन्छन् भन्ने आशा छ।
सेयर बजारमा अब कस्तो प्रभाव पर्ला आइतबारदेखि?
अब हजुर हजुर हजुर
जस्तो बिहिबारको त्यो अवस्था आयो होइन, 3 पटकसम्म नेगेटिभ सर्किट लगाउनु पर्यो, बजार अझ घट्न सक्थ्यो नभएदेखि, भनेपछि आइतबारदेखि कस्तो प्रभाव पर्ला?
हजुर हो। आइतबार चाहिँ बजारमा एकदमै धेरै चाहिँ बाइङ आउँछ। आइतबार चाहिँ तपाईँको अब बिहिबार त सबैजना मिलेर अलिकति प्रेसर पनि दिनुभयो होइन। हुन त अब बिचरा सबैजनाले डराउनु भएको थियो, त्यही मौका समातेर ठुला लगानीकर्ताहरूले अलिकति खेल खेल्नुभयो। अब आइतबारको दिन चाहिँ ठुला लगानीकर्ताहरू आफै चाहिँ किन्न दौडिनुहुन्छ, सबैजना किन्न दौडिँदै गर्दाखेरि चाहिँ बजार चाहिँ केही लेभल आइतबार थोरै तल आए पनि त्यसपछि फेरि सम्हालिएर
आइतबार बजार थप घट्न सक्छ।
थोरै केही घटेर फेरि सम्हालिएर माथि नै आउने सम्भावना धेरै छ आइतबारको लागि।
जेनजी आन्दोलन पछिको अबको नेपालको अर्थतन्त्र कस्तो रहला? तपाईँ आफै पनि युवा हुनुहुन्छ होइन, कस्तो अपेक्षा राख्नु भएको छ?
हजुर, अहिलेको चाहिँ जुन सिचुएसन बनाएको छ, अब यो खालको परिस्थिति नेपालको इतिहासमा लगभग 20-25 वर्षको टाइम फ्रेममा चाहिँ एउटा पोलिटिकल चेन्ज जहिले पनि भइरहेको हो। अहिले पनि एउटा चाहिँ चेन्ज चाहिँ आयो। अब यो चेन्ज भनेको चाहिँ नेपालको अहिलेसम्मको ऐतिहासिक चाहिँ एउटा घटना भन्न मिल्छ, किनकि 2 दिनको टाइम फ्रेमभित्रमा चाहिँ यत्रो चेन्ज भएको छ। सायद जेनजीहरूले पनि एक्सपेक्ट गर्नुभएको थिएन, मैले आफैले पनि यति धेरै चेन्ज हुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन। म आफू पनि आन्दोलनमा जान चाहिँ गएको थिएँ, त्यही पनि अब आउने दिनहरू चाहिँ एकदमै सुनौलो छ। यस्तो यस्तो खालको अपर्च्युनिटी चाहिँ हामीलाई इतिहासले दोहोऱ्याएर चाहिँ दिँदैन। अबको भनौँ न यो यस्तो खालको परिवर्तन हुने भनेकै 20 वर्ष हो। अब यही खालको परिवर्तन फेरि मैले कुर्नको लागि अर्को 20 वर्ष कुर्नै पर्ने पनि हुनसक्छ होइन। अनि यस्तो चाहिँ तपाईँको भनौँ केही नकारात्मक परिस्थिति होइन, यस्तो आन्दोलनदेखि लिएर आर्थिक मन्दी नै भनेको चाहिँ एउटा सेयर बजारमा लगानी गर्ने मान्छेको लागि त एउटा अवसर हो। यस्तो यस्तो खालको अवसर चाहिँ सधैँ सधैँ चाहिँ हामीलाई जुट्दैन र यो जुटेको बेलामा चाहिँ यसको चाहिँ हामीले भरपुर चाहिँ फाइदा उठाउनुपर्छ। र अहिलेको अवस्थामा चाहिँ देशको अर्थतन्त्रकै कुरा गर्ने हो भने पनि हाम्रो चाहिँ अहिले अर्थमन्त्रीले पनि के भन्नुभएको छ भन्दाखेरि सानातिनी बिग्रेका परियोजनाहरूलाई मात्र टकटकाउँदाखेरि पनि 100 अर्ब त बच्दो रहेछ होइन। अनि त्यसै गरी हाम्रो चाहिँ विद्युत बक्यौदा रकम उठाउँदाखेरि पनि 22 अर्ब त बच्दो रहेछ, भनेको त लगभग 1-1.5 खर्ब त अहिले पुनर्निर्माणमा चाहिने रकम त जुटी पनि सकेको छ होइन, पुनर्निर्माण हुन मात्र बाँकी हो। अब भनेको त यसले त हाम्रो चाहिँ भनौँ नेपालको सायद इतिहासमै म चाहिँ अहिले लगभग लगभग 27 वर्षको उमेरको भएँ, मैले आफूले बुझेसम्म चाहिँ तपाईँको नेपालको इतिहासमै यति राम्रो चाहिँ व्यक्तित्वहरू चाहिँ राम्रो भनौँ न प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको पोस्टमा आजसम्म पुग्नु भएको चाहिँ मैले देखाएको छैन होइन। भनेको अबको दिन त उहाँहरू यस्तो सबल व्यक्तिहरू अहिले आउनु अगाडि आउनुले पनि चाहिँ उहाँहरूले अहिले अब भनौँ चुनाव हुन त एक वर्ष लागे तापनि यो सर्टेन टाइमभित्रमा उहाँहरूले गरेको कामलाई हेरेर पनि हामीले पनि नयाँ राम्रो मान्छेलाई नै चाहिँ प्रोत्साहन गर्नुपर्छ र नयाँ राम्रो मान्छे नै अगाडि आउनुहुन्छ र हाम्रो देश पनि चाहिँ अब एउटा समृद्धको बाटोमा चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ प्रष्टसँग देखिन्छ।
भनेपछि जेनजी आन्दोलनले आशा चाहिँ देखाएको छ होइन।
एकदमै एकदमै
अब अघि तपाईँले भन्नुभयो आर्थिक मन्दीको प्रभाव चाहिँ अझ पर्न सक्छ, अझ यो भनौँ न आर्थिक समस्या आउन सक्छ कि भन्ने पनि आशंका गरिएको छ।
हजुर। आर्थिक मन्दीको समस्या आउन सक्थ्यो होला यदि चाहिँ हाम्रो मानौँ पुरानो भनौँ न यो आन्दोलनभन्दा अगाडि चाहिँ जतिजना व्यक्तित्वहरू चाहिँ पोस्टमा हुनुहुन्थ्यो उहाँहरू नै भएको भए उहाँहरूलाई सम्हाल्न चाहिँ गाह्रो हुन्थ्यो, देशलाई चाहिँ अब टेक ओभर गर्नको लागि चाहिँ गाह्रो हुन्थ्यो, हेर्नु है देश उठ्नलाई गाह्रो हुन्थ्यो। तर अहिलेको रूपमा त हाम्रो रामेश्वर खनालजी होइन, अनि ओमप्रकाश अर्यालजी, अनि हाम्रो सुशीला कार्की म्याम, उहाँहरू त वान अफ the best हुनुहुन्छ क्या अहिले। जस्तो कि जो मान्छे पोस्टमा पुग्नुपर्ने हुनुहुन्थ्यो अब उहाँहरू नै पुग्नु भएको छ र उहाँहरूले चाहिँ यदि फुल चाहिँ आफ्नो 100% इफोर्ट लगाउने हो भने त देश पछाडि होइन कि देश अगाडि नै यो लगभग लगभग चुनाव अगाडि नै 6 महिनामै केही नतिजाहरू चाहिँ प्रष्टसँग हामीले देख्न थालिहालिन्छ।
भनेपछि आशा गर्ने ठाउँ चाहिँ छ होइन।
एकदमै व्यापक नै छ आशा गर्ने ठाउँ।
अब जेनजी युवा पुस्ताको भावनालाई यो अन्तरिम सरकारले कतिको सम्बोधन गर्न सक्ला जस्तो लाग्छ कि यो पनि पुरानो परम्परागत धारमै जान्छ?
हजुर। होइन, अब चाहिँ पारम्परिक धारमा चाहिँ जाँदैन। अब यो आन्दोलनले चाहिँ एउटा मूर्त रूप लिइसकेको छ चाहिँ। अब यो कुराले चाहिँ एउटा भनौँ न मेरो चाहिँ 25-26 वर्षको उमेरको म चाहिँ भएँ अहिले होइन, अनि मलाई पनि नेपालमै बसेर केही गरौँ अब चाहिँ होइन, नेपालमै लगानी गरौँ भन्ने एउटा आश चाहिँ जागेको छ। अब तपाईँको म अब यसै विदेश गएँ भने पनि 20-25 लाख खर्च लाग्ने नै हो। तपाईँको त्यो 20-25 लाख बाहिर जानलाई खर्च गर्नुभन्दा त अहिले यत्तिको परिवर्तन भएको छ, राम्रो मान्छे चाहिँ अब चुनावबाट अगाडि आउनुहुन्छ भन्ने प्रश्न देखिँदै गर्दाखेरि त म यदि अहिलेको छेडमा विदेश जान्छु र नेपालमा लगानी गरेन भने चाहिँ गलत चाहिँ सरकार होइन कि म चाहिँ गलत हुन्छु त्यसपछि।
भनेपछि जस्तो अब युवा पुस्ताहरू नेतृत्वमा आउँदै गर्दा त्यसले लगानीको वातावरण बनाउँछ होइन।
हजुर एकदमै।
तर यति भन्दै गर्दा पनि जस्तो भदौ 23 र 24 गतेको आन्दोलनमा औद्योगिक प्रतिष्ठानहरू, व्यावसायिक उद्योग व्यापार, व्यावसायिक ठाउँहरू होइन, त्यसपछि सपिङ महलहरू र त्यसगरी सार्वजनिक निजी सम्पत्तिहरू तोडफोड भएको छ, आगजनी भएको छ, जसले गर्दा एक किसिमको निराशा, एउटा लगानीमा सङ्कट त देखियो नि त।
हजुर हजुर
तोडफोड आगजनी धेरै भयो, क्षति बढी भएको छ, सिंहदरबार जलेको छ होइन, त्यस गरी भनौँ न संविधान सभा भवन जलेको छ, व्यापक रूपमा चाहिँ मतलब क्षति भयो, निजी क्षेत्रका व्यापारिक प्रतिष्ठानहरू जलेको छ, संसद भवन जल्दा अथवा अदालत जलेको अवस्था छ।
हजुर। जल्न चाहिँ थुप्रै जलेको छ, तर यो भौतिक क्षति हेर्दै गर्दाखेरि हामीले चाहिँ नेपालमा एउटा चाहिँ उल्लेखनीय राजनीतिक परिवर्तन भएको छ भन्ने कुरालाई पनि बिर्सिन हुन्न। र अहिले चाहिँ जसरी चाहिँ हाम्रो देश विकास।
जसरी हामीले भाटभटेनी नै जलेको देखायौँ नि होइन, एउटा भनौँ न सामान्य युवाहरूले रोजगारी पाइरहेको अवस्था थियो, छ अझै पनि त्यो, तर भाटभटेनी चाहिँ व्यापक रूपमा चाहिँ क्षति भयो, जल्यो होइन
हजुर हजुर हजुर। होइन, यो पार्ट त छँदैछ, भाटभटेनीहरूदेखि लिएर अन्य लगायत बिल्डिङहरू जलेका जति पनि बिल्डिङ जलेका छन् उनीहरूको केही लेभल इन्सुरेन्स पनि हुन्छ, त्यहाँबाट पनि रिकभर हुन्छ। त्यो जलिसकेपछि फेरि नयाँ बन्दै गर्दाखेरि चाहिँ त्यो झनै राम्रो पनि देखिन्छ। यो घटनालाई मैले एक ठाउँमा जोडेँ पनि तपाईँलाई, हाम्रो घर छेउकै पनि एउटा प्रहरी बिट पनि जलेको थियो। लगभग त्यो प्रहरी बिटमा रङरोगन नभएको, अलिकति बढी फोहोर भएको पनि कैयौँ वर्ष भइसकेको थियो। भित्र पनि खासै गतिलो अवस्था थिएन। अहिले जलिसकेपछिबाट पूर्ण रूपमा ध्वस्त भएको थिएन। अहिले सबैजना गएर त्यो घरलाई चाहिँ रङरोगन गर्नुभयो, अहिले नयाँ सामानहरू ल्याएर राख्नुभयो, पहिलाभन्दा अहिले निकै राम्रो देखिएको छ।
भने पुनर्संरचना पनि हुन्छ होइन, आशा गरौँ त्यसले फेरि नयाँ युगको सुरुवात हुन्छ भन्नुभयो, तपाईँको एउटा आशा लाग्दो विचार पनि हो।
हो, एकदमै अभियसली। हजुर
अब फेरि सेयर बजारमै आउँ।
हजुर।
सेयर बजारमा पछिल्लो सर्वसाधारण लगानीकर्ताहरू युवाहरू, विद्यार्थीहरू पनि लगानी गरिरहेको अवस्था छ।
हजुर,
तर यसमा हुने चलखेलले उनीहरूलाई झस्काउँछ कि के बेला बखतमा, अथवा साना लगानीकर्तालाई जोखिममा अथवा सडकमा पुर्याएको अवस्था पनि छ।
हो। सेयर बजारमा यो घटनाहरू चाहिँ धेरै अगाडिबाट नै भइरहेछ। यो घटनाको पनि केही रिजनहरू छन्, जस्तो कि हाम्रो नियमकारी निकायहरू चाहिँ गतिलो नभएको, नियमन चाहिँ गतिलरी गर्न नसकेको कारणले गर्दाखेरि हो।
धितोपत्र बोर्ड, नेप्से, अहिले तपाईँले आफै नि त्यहाँ पनि भ्रष्टाचारको जालो छ भन्नुभयो नि।
छ, एकदमै
धितोपत्र बोर्ड र नेप्से नै भ्रष्टाचारको जालोमा छ होइन त?
छ, प्रष्टसँग देखिन्छ। मसँग आधारहरू चाहिँ मसँग छैनन्, तर मैले आफूले चाहिँ जति समय चाहिँ बजारमा बिताएको छु पत्ता लगाउन सकिन्छ, केही समय दिने हो भने हो सकिन्छ।
त्यो तपाईँहरू पत्ता लगाउनु त सक्नुहुन्छ नि त, अनुसन्धान गर्नु सक्नुहुन्छ। यसैपटक चाहिँ धितोपत्र बोर्डको कार्यकारी निर्देशक चयन गर्ने बेलामा त्यति ठुलो विवाद आयो होइन, जहाँ अर्थमन्त्रीदेखि अर्थ मन्त्रालयसम्म मुछिएको खबरहरू आयो।
हो। त्यहाँ त यो धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रियामा हाम्रो एकजना ब्याङ्क समथिङ कुन ब्याङ्क थियो मलाई ठ्याक्कै चाहिँ याद छैन, तर उहाँले आफैले खुलेआम चाहिँ एउटा इन्टरभ्यूमा आएर चाहिँ मलाई यहाँ अध्यक्ष बन्दै गर्दाखेरि चाहिँ 50 करोड समथिङ के चाहिन्छ भनेर पैसा मागेको थियो भनेर पनि प्रष्टसँग उहाँले पनि भन्नुभएको थियो कुन प्रोग्राममा हो। भनेपछि त यहाँ त कुरा हजुर
भनेपछि अब नेप्सेको जिएम खान पनि भ्रष्टाचारै गरेर जाने, धितोपत्र बोर्डको जिएम खाना अथवा त्यहाँको अध्यक्ष पद चाहिँ खान पनि ठुलो पैसा बुझाएर जाने प्रवृत्ति हिजो पनि थियो।
हजुर।
अब भोलिको दिनमा त त्यस्तो हुँदैन नि।
भोलिको दिनमा चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँको घरको मूल मान्छे गतिलो भइसकेपछिबाट तलको मान्छेहरू चाहिँ अक्तिलो भयो भने पनि मूल मान्छेले सम्झाउने ठाउँ हुन्छ होइन तपाईँको। त्यस्तै चाहिँ अहिले हाम्रो देशको राजनीति अनुसारले पनि माथि प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीको पोस्टमा राम्रो मान्छेहरू पुग्नु भएको छ। म यति चाहिँ आशावादी छु कि उहाँहरूले त्यो कुराहरूलाई चाहिँ एकदमै राम्ररी नियमन गरेर अगाडि बढ्नुहुन्छ।
फेरि आउँछु दर्शकवृन्द, आर्थिक कार्यक्रम बीज टकमा छौँ हामी। जेनजी आन्दोलनपछि सेयर बजारमा परेको प्रभाव र अबको अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग सेयर लगानीकर्ता विश्लेषक सागर कँडेल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बीज टकमा पनि यहाँ स्वागत छ। अब भन्नुहोस् न त, तपाईँहरू यो सेयरमा लगानी गर्नु भएको छ, विश्लेषण गर्नु भएको छ, अब साना लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हस्, धन्यवाद। साना लगानीकर्ताहरूको लागि चाहिँ मसँग एउटा एकदमै राम्रो सुझाव छ। जस्तो कि सेयर बजारमा यदि तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने चाहिँ सेयर बजारको एउटै मात्र नियम छ, लगानी गर्ने एउटै मात्र नियम छ, जसलाई चाहिँ यदि तपाईँले पालना गर्नुहुन्छ भने सेयर बजारबाट पैसा कमाउनुको लागि केही पनि गाह्रो छैन। त्यो नियम चाहिँ कस्तो हो भन्दाखेरि अरू मान्छे आत्तिएको बेलामा हामीले किन्ने हो होइन। सेयर बजार भने त्यस्तो ठाउँ हो कि जहिले पनि चाहिँ अरू मान्छेहरू यदि आत्तिनुहुन्छ भने त्यो आत्तिएको समयलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ, त्यो चाहिँ हामीले किन्ने समय हो भनेर बुझ्नुपर्छ। र जब चाहिँ सबैजना चाहिँ लोभी हुन थाल्नुहुन्छ नि होइन, भनौँ न सबैजनालाई चाहिँ सेयर किन्न मन लाग्छ, तब चाहिँ हामी सेयर बेचेर चाहिँ निस्किनुपर्छ। यो नियम चाहिँ तपाईँहरूले लागू गर्नुभयो भने हामीले अवश्य पनि पैसा कमाइन्छ। अहिलेको अवस्था कस्तो छ?
यसमा साना लगानीकर्ताहरू डुब्दैनन्, यसको मतलब चाहिँ।
हजुर, हो,
अनि ठुला लगानीकर्ताहरूको निकै ठुलो चलखेल हुन्छ, इनसाइड ट्रेडिङ हुन्छ भन्ने सुनिन्छ।
हजुर हजुर। चलखेल पनि हुन्छ, इनसाइड ट्रेडिङ पनि हुन्छ, किन नहुनु। तपाईँको नियमकारी निकाय फितलो हुँदै गर्दाखेरि मै ठुलो लगानीकर्ता भएँ भने मैले सजिलो बाटो देखिरहेको छु पैसा कमाउने भने त मैले किन दुःख गर्नु। इनसाइडर ट्रेडिङ आउँछ, मैले नियमकारी निकायलाई चाहिँ सबैलाई सबैतिर पैसा दिएर आफ्नो मेसो मिलाएर चाहिँ मैले सेयर चाहिँ अलिकति धेरै नै बढाएर पनि बेच्न सक्छु होइन, मैले घाटा खानै पर्दैन, मैले सानातिना मान्छेको पैसा लुट्न सक्छु भने त म किन नगर्नु भन्ने भयो क्या अहिले त। अब त्यस्तो खालको सिचुएसन छ भनेपछि हो हो
भनेको ठुला लगानीकर्ताले त्यो काम गरिरहेका छन् होइन। अनि बजारमा, सेयर बजारमा कहिलेकाहीँ सुनिन्छ नि विभिन्न खालको सम्पत्तिको स्रोत नखोलेको अर्को सम्पत्तिहरू विभिन्न च्यानलबाट आइरहेको छ, वैधानिक बनाइन्छ त्यसलाई भन्ने सुनिन्छ, के हो?
हो, एकदमै। यो चाहिँ अब नेपालको फेजमा त अझै हामीले रिसेन्टको आन्दोलनकै क्रममा चाहिँ कति पैसा रहेछ भन्ने कुरा
जस्तो अहिले जेनजी आन्दोलन क्रममा विभिन्न खालका घरहरू अहिले 8-10 वटा घरमा देखियो होला, पछि त्यो व्यापक छ होला त्यो होइन।
हो, व्यापक पैसा देखिएको छ। हेर्नु त्यो ब्ल्याक मनी त कति छ कति छ। अब यो ब्ल्याक मनीलाई व्हाइट बनाउने एउटा आधार पनि हो सेयर बजार। सो त्यो कुराहरूको कारणले गर्दाखेरि पनि सेयर बजारमा ब्ल्याक मनी पनि छिर्ने गर्छ।
अनि सेयर बजारमा ब्ल्याक मनीको राम्रै प्रभाव छ नेपालमा।
प्रभाव छ। अहिले तत्कालको अवस्थामा चाहिँ मलाई लाग्छ जहाँसम्म जतिजनाले इन्भेस्ट गर्नुभएको थियो सबैले अब तत्कालै पैसा निकालिहाल्ने अवस्था चाहिँ।
अब कालो धन प्रयोग चाहिँ के कार्यकर्ताहरूले गर्छन् कि व्यापारीहरू हुन्छन् कि विभिन्न खालको बिचौलियाहरू हुन्छन् कि त्यहाँ विभिन्न खालका पक्षहरू हुन्छन्, चलखेल गर्ने खेलाडीहरू, कस्ता मान्छे हुँदो रहेछन्?
कालो धनको केसमा चाहिँ तपाईँको नेपालमा सबैको एउटा सञ्जालै हुन्छ, त्यो एक्लैले मात्रै चाहेर पनि पुरा हुने कुरा होइन। तपाईँको जस्तो कि माथिबाट चाहिँ नियमकारी निकायकै सपोर्ट भयो भने मात्रै चाहिँ उहाँहरूको चाहिँ व्यापार चल्ने हो, नत्र नियमकारी निकायले नै नमानिसकेपछि त त्यो कुरा सम्भवै छैन नि।
नियामककारी निकाय नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड होइन, नेप्से, नेपाल स्टक एक्सचेन्जको भूमिका कस्तो छ त अहिले?
हजुर
तपाईँले धेरैपल्ट नियामक निकायको कमजोरी देखाउनु भयो।
हजुर हो। अहिले चाहिँ नियमकारी निकायको पार्टमा अघि पनि मैले आइपिओको कुरा पनि गरिहालेँ होइन, जस्तो पाए त्यस्तै कम्पनीलाई पनि चाहिँ लिस्ट गर्न दिएको छ। मैले तपाईँलाई एउटा रिसेन्टकै एउटा कम्पनीको उदाहरण दिन्छु। अब मैले नाम चाहिँ खोलिनँ, तर त्यो कम्पनी चाहिँ 3 वर्ष लगातार चाहिँ फाइदामा गएको रिपोर्ट निकालेर अनि आइपिओ निकालेर अनि भ्याइसकेपछि अब आइपिओ सबैलाई परेर दोस्रो बजारमा कारोबार भइसकेपछि चाहिँ हो
कम्पनी व्यवहारमा टाट पल्टिसकेको छ, त्यसमा नेप्से र धितोपत्र बोर्ड सेवनको मिलिमतो हुन्छ।
सबै मिलेर आइपिओ पनि आइसक्यो, तपाईँको लिस्ट पनि भइसक्यो। अनि अहिले चाहिँ तत्काल के हो भन्दाखेरि तत्कालको रिपोर्ट पब्लिस गर्दाखेरि बल्ल उनीहरूले ओरिजिनल रिपोर्ट पब्लिस गराएको छ अनि 99% घाटा छ अहिले पहिलाको वर्षभन्दा।
यसमा त भनेपछि साना लगानीकर्ता त डुब्छन् नि, साना ठुला सबै खालको।
हेर्नु न, अब त्यो आइपिओ भनेर सबै आँखै नहेरिकन चाहिँ छिर्ने मान्छेहरू धेरै हुनुहुन्छ, अब उहाँहरूलाई कसरी सम्झाउनु?
अब तपाईँले यो सेयर बजारमा काम पनि गर्दै आउनुभएको छ, आइपिओ भर्दा साना लगानीकर्ताहरूले अथवा कस्तो कस्तो कुरामा ध्यान दिएर उहाँहरूले आइपिओ भर्नुपर्छ, त्यसको ब्यालेन्स रिपोर्टलाई कसरी हेर्ने होइन?
हजुर हजुर, आइपिओ भर्दै गर्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने भनेको नर्मल्ली कम्पनी ठिकठाक मात्रै भए पनि त्यो चाहिँ ओके नै हुन्छ। हामीलाई एकदमै एक्स्ट्रा अर्डिनरी मात्रै कम्पनीको मात्रै आइपिओ भरौँ भन्ने होइन, तर एटलिस्ट त्यो बिग्रेको डुबेको कम्पनी चाहिँ हुन भएन भन्ने मात्रै हो। जस्तो कि आइपिओको पार्टमा पनि कसैले पनि आइपिओ निकाल्दै गर्दाखेरि, जसले पनि कम्पनी खोल्दै गर्दाखेरि कम्पनीलाई अगाडि बढाउँछु नै भनेर लाग्नु भएको हुन्छ। नेपालको प्रवृत्ति कस्तो भइदियो भन्दाखेरि चाहिँ कम्पनी निकाल्ने, कम्पनी चाहिँ डुब्यो भनेपछिबाट आइपिओ निकाल्ने, आइपिओ निकालेर पैसा उठाएर भाग्ने भइदियो कि। यहाँ त तपाईँको कम्पनीलाई ग्रो गराउँछु होइन, कम्पनीलाई अगाडि बढाउँछु भन्ने भन्दा पनि आइपिओ निकालेर त्यसपछि पैसा उठाएर म निस्किन्छु भन्ने चाहिँ कुराहरू धेरै आयो। यो समस्या चाहिँ हालै चाहिँ तपाईँको हाइड्रो पावर सेक्टरहरूमा एकदमै व्यापक भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो पनि भयो भन्दाखेरि 3 वर्षको हाराहारीमा चाहिँ तपाईँको अवधिमा चाहिँ लकिङ पिरियड पनि खुल्ने होइन, प्रोमोटरले पनि बेच्न पाउने नियम छ अहिले। भनेको संस्थापकहरू पनि हाइड्रो बनायो होइन, बन्दै गरेको हाइड्रोको आइपिओ निकाल्यो, 3 वर्ष हाराहारीमा हाइड्रो बनेर भर्खर उत्पादन सुरु पनि भइसकेको छैन, अनि यता चाहिँ तपाईँको संस्थापकले चाहिँ सेयरै बेचेर सबै चाहिँ निस्केर भागिहाल्ने। अब संस्थापक सेयर धनी नै को हुने भन्ने कुरामा विवादित हुने, कम्पनीको सञ्चालन समितिमै चाहिँ विवादहरू आउने, त्यसले गर्दाखेरि कम्पनी नै धरापमा पऱ्यो नि त होइन। यो खालको प्रवृत्तिहरू बढिरहेछ। यसलाई चाहिँ जे होस् अब हाम्रो नियमकारी निकाय बलियो भइसकेपछि यो कुराहरूलाई चाहिँ रोक्नुपर्छ।
त्यो नियमनकारी निकायले कामै गरेको छैन होइन, वास्तवमा उहाँहरूले निगरानी गर्न सक्यो
काम चाहिँ होइन, उहाँहरूले काम चाहिँ गर्नु भएको छ अवश्य पनि, किनकि यो नराम्रो काम गर्नलाई पनि चाहिँ केही वर्कआउट गर्नै पर्छ, तर सही ठाउँमा चाहिँ काम भएन भन्ने मात्रै हो
भने धितोपत्र बोर्ड र नेप्सेको गम्भीर लापरवाही देखिन्छ।
देखिन्छ।
त्यो लापरवाहीलाई कसरी चिरफार गर्ने त? अब तपाईँ त जेनजी युवाहरूले भन्नु पर्यो।
हजुर, होइन, त्यसको केही समाधानहरू पनि छन्। जस्तो कि अब हामीले अहिलेको अवस्थामा सेयर बजारमा अलिकति डरमर्दो सिचुएसन, यस्तो नराम्रो अवस्था भइरहेछ। अब तपाईँको भनौँ न विगत केही लामो समयदेखि चाहिँ राम्रो कम्पनीहरूको आइपिओहरू पनि आइसकेका पनि छैन क्या। भनेको जस्तो कि अहिले हुलास स्टिल होइन, जगदम्बा स्टिल, वाइवाई चाउचाउ, यस्तो राम्रो कम्पनीहरूको पनि आइपिओ अगाडि लिएर आउनु पऱ्यो नि त होइन। अब आइपिओमा यस्तो यस्तो राम्रो कम्पनीहरू आइरहेछ भनेपछि सेकेन्डरी बजारमा छिर्नलाई पनि मान्छेहरूलाई पनि एउटा प्रोत्साहन पनि हुन्छ होइन। अनि
आइपिओमा जस्तो हाइड्रो पावर कम्पनी, अरू भनौँ यो उद्योग प्रतिष्ठानहरू, ब्याङ्क वित्तीय संस्थाहरू, होटल पर्यटन व्यवसाय, ट्रेडिङ कम्पनीहरूको अवस्था के छ अहिले?
हजुर हजुर,
राम्रो कसको छ, के देखिन्छ?
आइपिओ चाहिँ नेपालको पक्षबाट हेर्ने हो भने नेपाल चाहिँ भनौँ न पर्यटन क्षेत्रमा धेरै नै अगाडि बढ्न सक्ने देश हो। तपाईँको नेपालमा अहिले 3वटा एयरपोर्ट बनाएको छ। नेपाल यस्तो चाहिँ सुन्दर ठाउँ हो कि तपाईँको यदि टुरिज्म फ्लो हामीले बढाउन मात्र सक्ने हो, एउटा प्रचार गर्न सक्ने हो भने यो 3वटा एयरपोर्ट भरिभराउ हुनुपर्ने ठाउँ हो। भनेको टुरिज्म सेक्टर एउटा सबैभन्दा महत्त्वपूर्ण सेयर बजारको लागि होइन, लङ टर्म इन्भेस्टमेन्ट प्लानको लागि र अर्को भनेको चाहिँ एउटा म्यानुफ्याक्चरिङ सेक्टर, जस्तो कि नेपाल जस्तो चाहिँ विकासोन्मुख देशमा चाहिँ सिमेन्ट रडहरूदेखि लिएर अन्य कुराहरूको चाहिँ अब विकासको क्रममा चाहिँ धेरै चाहिँ खर्च हुन्छ होइन, खपत हुन्छ। अनि जस्तो कि सिमेन्टकै पार्टमा त तपाईँको अहिले अब नेपाल जस्तो उकालो ओह्रालो भएको चाहिँ बढी चाहिँ ल्यान्ड टेरिटोरियन तलमाथि भएको देशमा चाहिँ उकालो ओह्रालो बाटोमा सिमेन्टेड रोडको अलिकति बढी प्रचलन चलिरहेछ अहिले होइन। भनेको सिमेन्टको खपत आउने दिनहरूमा बढी हो, एकदमै म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ।
भन्छ निर्माण उद्योगहरूको सम्भावना छ बढी। अब यी सबै हुँदाहुँदै पनि फेरि हामी जेनजी आन्दोलन पछिकै अवस्थामा फर्क्यौँ।
हजुर।
अबको सेयर बजारमा सावधानी कसरी अपनाउने त? अब अघि तपाईँले भन्नु ठुलाले खेल्न सक्छन्, झुक्याउन सक्छन् होइन, त्यसमा नियामक निकाय आँखा चिम्लेर बसेको छ, त्यस्तै पक्षलाई सहयोग गरिरहेको छ, साना लगानीकर्ता डुब्छन्, जोखिममा छन् भन्नु पर्यो, जुन चिन्ता जाहेर गर्नुभयो नि, अब के भन्नुहुन्छ तपाईँहरू, कसरी सावधान रहने त साना लगानीकर्ताहरूले?
अब हजुर हो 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 एकदम। साना लगानीकर्ताहरू चाहिँ तपाईँहरूलाई अहिलेको पार्टमा नेपालमा जुन चेन्ज आएको छ यो एउटा ऐतिहासिक क्षण हो। यो चेन्जले चाहिँ हाम्रो भनौँ अब आउने 5 देखि 10 वर्षको टाइम फ्रेममा नेपाल एउटा कायापलट गरेर धेरै नै अगाडि बढ्न सक्ने सम्भावना एकदमै बेसी देखिन्छ। भनेको अहिलेको अवस्थामा चाहिँ एकदमै फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू किनेर राख्नुभयो भने आउँदो आगामी 4 देखि 5 वर्षकै समयभित्रमा चाहिँ एकदमै धेरै मुनाफा कमाउन सक्ने सम्भावनाहरू धेरै छ। सो भनेको मैले एउटा टर्म चाहिँ युज गर्ने गर्छु। अब खास कम्पनीको विश्लेषण गर्दै गर्दाखेरि कम्पनीको अर्निङ पर सेयरले चाहिँ डिटरमाइन गर्ने गरिन्छ, तर त्यसलाई चाहिँ एकछिन साइड राखिदिउँ। कम्पनीको आरओईको भरमा चाहिँ अब कम्पनी कतिको बलियो छ भन्ने कुरालाई चाहिँ बढी फोकस गरिन्छ। सो एकदमै जेन्युनली भन्दाखेरि लगानीकर्ताहरूलाई केही पनि अब फन्डामेन्टल पनि हेर्न आउँदैन भने पनि आरओई चाहिँ कम्पनीको आरओई चाहिँ कम्तीमा पनि 15% भन्दा माथि भएको कम्पनीमा लगानी गर्नुभयो भने आरओई भनेको रिटर्न अफ इक्विटी भनेर भनिन्छ।
त्यो भनेको के हो?
आरओई चाहिँ 15% हुनु भनेको चाहिँ त्यो कम्पनीले चाहिँ 100 रुपियाँ खर्च गरेर एक वर्षमा 15 रुपियाँ कमाउँछ भनेर भनेको 15देखि 20%।
यो चाहिँ राम्रोसँग हेरेर विश्लेषण गरेर हतार नगरिकन धैर्य अपनाएर हतार अत्तालेर बेच्नु पनि भएन होइन।
हजुर एकदमै हो,
कमसेकम बजार अवस्था मुलुकको परिस्थितिलाई ध्यान दिनु पर्यो,
एकदमै। अहिलेको अवस्था त यस्तो छ, तपाईँको सबैजना आत्तिएको अवस्था छ। सेयर बजारमा सेयर कुनै पनि कम्पनीको सेयर मूल्य तल आउनु भनेकै मान्छे आत्तिएरै त तल आउने हो होइन। अनि सधैँ सधैँ त मान्छे आत्तिने सिचुएसन पनि बन्दैन होला नि त। यसलाई त एउटा अपर्च्युनिटीको रूपमा चाहिँ लिन पर्यो, किनकि फेरि केही समयभित्रमा अथवा भनौँ 1-2 हप्ताभित्रमै हामीले यो लेभलमा सेयर नपाउन पनि सकिन्छ। अहिले त मान्छेले आत्तिएर पो बेचे हो, 1-2 हप्तामा नर्मल सिचुएसन नर्मल भइदियो भने त मान्छे आत्तिन छोडेपछि त, आत्तिका जतिले बेचिसकेपछि त तल किन बसिराख्ला र सेयर बजार?
राम्रो हुने सम्भावना पनि धेरै छ।
एकदमै एकदमै प्रबल छ सर, राम्रो हुने सम्भावना।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ नेपालमा अहिले भएको परिवर्तन एउटा युगान्तकारी परिवर्तन नै हो। सायद चाहिँ अहिलेको पार्टमा जसरी चाहिँ राम्रो मान्छेहरू व्यक्तित्वहरू अगाडि आउनु भएको छ, अब आउने चुनावमा पनि एकदमै राम्रो र सबल व्यक्तित्व नै अगाडि आउनुहुन्छ भन्ने कुरामा म एकदमै आशावादी छु। र यस्तो खालको सिचुएसन चाहिँ नेपालको इतिहासमा पछिल्लो 30-35 वर्षको इतिहासमै चाहिँ यो कुराहरू भएको छैन। र यसले चाहिँ अब सेयर बजार त दोस्रो पक्ष भइहाल्यो, नेपाल हाम्रो देश नै चाहिँ एकदमै एकदमै हो, एकदमै आर्थिक अवस्थादेखि लिएर देशले नै फड्को मार्न सक्ने समय यो छ भनेको।
समग्र हाम्रो अर्थतन्त्र होइन, हाम्रो आर्थिक अवस्था राम्रो हुन्छ, सुधार हुन्छ। अब युवा सोच चिन्तन एउटा नयाँ खालको युवाहरूको एउटा चाहिँ नेतृत्व विकास हुन्छ भन्नुभयो।
हजुर हजुर
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीसँग जेनजी आन्दोलनपछि सेयर बजारमा परेको प्रभाव र अबको असर र अबको मुलुकको अपेक्षा आशा र जेनजी युवा पुस्ताले मुलुक बनाउनेछन् भन्ने जुन आशा विश्वास राख्नुभएको छ सेयर लगानीकर्ता तथा विश्लेषक सागर कँडेलले उहाँको महत्त्वपूर्ण समय र केही आशा लाग्दा भविष्यको पनि एउटा प्रक्षेपण गर्नुभएको छ, यसको लागि पनि धन्यवाद। यति भन्दै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।